यो सत्ताधारीहरू सजग हुनुपर्छ। यो हतियारधारी कुराहरू त हामी विश्वास गर्दैनौँ, त्यो हुन हामी दिन्नौँ, हामी गर्दैनौँ।
लड्न तयार हुनुहुन्छ?
लड्न त तयार छौँ। पुनरुत्थानवादीहरूले कुना काप्चाबाट आवाज उठाउँछन्, यो आन्दोलनको नियम हो। उहाँहरू अहिले अझै पनि पार्टी पार्टी भनिरहेको छ। हामीलाई छ देशको चिन्ता, तिमी पार्टी पार्टी भन्छौ। उहाँहरूलाई देश कसरी बन्नुपर्छ भन्ने कुरामा अझै पनि चिन्ता पलाएको छैन, उहाँहरू सुध्रिनु भएको छैन। हाम्रो चाहना छ तपाईँहरू पनि सुध्रिनुहोस्, परिवर्तन तपाईँहरूको पनि हो। केपी ओलीले सडकमा दसौँ हजार बिसौँ हजार मान्छे उतार्छु भनेर सपना नदेखे हुन्छ, यो मेरो दाबी हो। आन्दोलनकै भाषाले बोल्ने हो भने त जायज थियो। आन्दोलन भनेको त्यो रोटी सेकेर कहिले पनि बस्दैन, हातमा दही जमाएर कहिले पनि बस्दैन आन्दोलन। आक्रोशको रिफ्लेक्सन जसरी पनि हुन्छ, यो आक्रोशित बनाउने राज्यले हो, राज्यलाई आक्रोशित बनाएको हो। जनता आक्रोशित भइसकेपछि त्यसको रिफ्लेक्सन हुन्छ। रिफ्लेक्सन यो ढङ्गले भयो, हामीले त्यसलाई रिफ्लेक्सन भएको अर्थमा बुझ्नुपर्छ। अहिलेको परिवेशमा मेरो नजरमा त भ्रष्टाचारीहरूलाई छानबिन हुनुपर्छ, कारबाही हुनुपर्छ। भ्रष्टाचारका काण्ड थुप्रो छन्, एक दुई चारवटा प्रतिनिधिमूलक काण्ड भन्छु म, कम्बोडिया काण्ड, गिरिबन्धु काण्ड, वाइट बडी काण्ड, टेरार्मिक्स काण्ड इत्यादि। यो काण्डमा संलग्न भएका व्यक्तिहरूलाई अब अध्यादेशले नयाँ कानुन ल्याउन पनि खुला गरेको छ। सरकारले इच्छा शक्ति देखाउनुपर्छ, कठोर कारबाही हुनुपर्छ। यत्रो मान्छे मरे, यत्र भाइ बहिनीहरू मरे, सरकारबाट दमन भयो, यो ठुलो ज्यादती भयो, यो रगतको बदला लिनुपर्छ, हामी पनि सडकमा आउनुपर्छ भनेर जेनजीको अगुवाईमा साथसाथै हामी पनि सडकमा छौँ। भिडियो भूमिका के गर्नु, आन्दोलनको भूमिका के हुन्छ र?
भूमिका चाहिँ के गर्नुभयो त त्यसमा?
मासलाई ग्यादरिङ गर्ने, मासलाई लिडिङ गर्ने, नाराबाजी गर्ने, सडक प्रदर्शन गर्ने।
लिडिङ भयो त? सिंहदरबार र संसद जलाए, त्यो लिडिङ थियो?
लिडिङ भएन, अलिकति एउटा हामीमा पनि अन्यल।
अनि घमण्ड नगर्नुहोस् न त तपाईँ, हामीले लिडिङ गऱ्यौँ भनेर।
यो राष्ट्रपतिलाई हामी त्यति महत्त्व नदिउँ, उहाँ जनताको राष्ट्रपति होइन, समयले उहाँलाई सजाय दिन्छ, नेपाली जनताले उहाँलाई सजाय दिन्छ। प्रदेश सभा भङ्ग हुनुपर्छ, संविधानले प्रदेश खारेज गर्नुपर्छ र प्रत्यक्ष निर्वाचन राष्ट्रपतिको व्यवस्था हुनुपर्छ। यी दुई तीन कुराको लागि पनि विद्रोह हुन्छ। निरन्तरता दिनुपर्छ, हामी सबै मिलेर सरकारलाई सहयोग गर्नुपर्छ। जनता मिलेर हामी जनता चाहिँ आधार बन्यौँ भने यो सरकारले निरन्तरता पाउँछ र यो सरकारको जुन जिम्मेवारी छ यसले पुरा गरेर मात्रै छोड्नुपर्छ। त्यसका लागि सबैतर्फबाट सहयोग हुनुपर्छ। सबैतर्फबाट सहयोग भयो भने, नागरिकहरूले निर्णायक भूमिका खेल्यो भने सफल हुन्छ, त्यसमा म चाहिँ शङ्का गरिहाल्दिनँ।
उपयुक्त पात्र र उपयुक्त स्थान मिल्यो मिलेन अहिले?
लगभग मिलेको छ, मन्त्रीमण्डल हेर्दा मिलेको छ, अब प्रधानमन्त्री हेर्दाखेरि लगभग मिलेको छ, त्यो शब्द प्रयोग गरौँ।
लगभग भनिरहँदा अलिकति शङ्कात्मक पनि छ त्यसो भए।
किन भन्दा हिजो कुनै दलको व्यक्ति थिइन् अनि न्यायालयको नेतृत्व गर्दाखेरि उहाँले त्यति उल्लेख गर्न योग्य काम गर्नुभएको थिएन। यिनै भ्रष्ट नेताहरूले नियुक्त गरेको प्रधान न्यायाधीश पनि हो। उहाँले गर्न खोज्नु भएको चाहिँ उहाँको बडी ल्याङ्ग्वेजबाट देखिन्थ्यो, उहाँका बोलीहरू, सार्वजनिक ठाउँमा बोलेका कुराहरू, उहाँ अलिकति अन्याय अत्याचार विरोधी र सबै तहका नागरिकले न्याय पाउनुपर्छ भन्ने अन्तर्य चाहिँ उहाँमा देखिन्थ्यो, तर व्यवहारले त्यो बेला प्रस्तुत गर्न सक्नुभएको थिएन।
23 र 24 गतेको जुन जेनजी पुस्ताको विद्रोह थियो त्यो सफल कि असफल?
आंशिक सफल,
पूर्ण रूपमा।
पूर्ण रूपमा सफल अब हामीले बनाउनुपर्छ। पूर्ण रूपमा सफल हुन नदिन चलखेल सुरु भइसकेको छ होइन। अब सरकारले नै इच्छा शक्ति नदेखाउला कि भन्ने एउटा आशंका पनि छ। अब प्रतिगामी शक्तिहरू, पुराना दलहरूले पनि डिस्टर्ब गर्लान् कि भन्ने त्यो किसिमको पनि आशंका बढेर गएको छ। यो सरकार परिवर्तन भयो, संसद भङ्ग भयो, अब भ्रष्टाचारको विरुद्धमा आयोग बन्ने पनि लगभग घोषणा भइसकेको छ। यी भनेका सुरुवाती कामहरू हुन्, यी भनेका आंशिक सफलता हुन्। पूर्ण सफलताको लागि त अब थप युनाइटेड, थप हजुर
तर सुन्नु न, आंशिक सफलता भनिरहँदाखेरि तपाईँहरूले फेरि अर्को एउटा अभियानको रूपमा अगाडि बढाउनु भएको छ होइन?
अभियान
जसरी कि पिजेन रेभोल्युसन भनिरहँदाखेरि यदि जेनजी पुस्ताले गरेको आंशिक सफलता थियो भने तपाईँहरू चाहिँ किन अगाडि फेरि?
पूर्ण सफलतातिर जानु पर्यो नि त, यतिले त पुग्दैन नि त। जेनजी पुस्ता भनेको हामीले यसरी बुझ्नुपर्छ, त्यो कसैले पनि मेरो शब्दमा माइन्ड नगर्नु होला, अलिकति आलो काँचो पुस्ता, अलिकति के हुन्छ भन्दाखेरि यस्तै नै देश बन्नुपर्छ भन्ने जानेको पुस्ता, तर यसरी देश बनाउनुपर्छ भनेर त्यति नजानेको पुस्ता,
भनेपछि राजनीतिक बेसमा अलि अपरिपक्वता भन्नु पर्यो।
अलिकति अपरिपक्व पुस्ता हो। त्यसलाई कसै न कसैले अभिभावकत्व लिएर जेनजीहरूलाई पनि सँगै साथमा लिएर अनि तार्किक निष्कर्षमा त पुर्याउनै पर्थ्यो र पुर्याउनु पर्छ।
तर जेनजी पुस्ताहरूले जुन किसिमको विद्रोह गरे, सादत प्राप्त गरे, यही बखतमा केही व्यक्तित्वहरूले धमिलो पानीमा जाल हान्दैछन् भन्ने पनि छ, तपाईँहरू नि त्यसमा पर्नुहुन्छ?
हजुर छ, होइन, पटक्कै होइन। हामीलाई मन्त्री खानु छैन, राजनीतिक नियुक्ति लिनु छैन, कतैबाट आर्थिक सरसहयोग पनि लिनु छैन, कुनै पनि स्वार्थ छैन। देश बनोस् भन्ने पवित्र स्वार्थ हो, अग्रगामी निकास होस् भन्ने पवित्र स्वार्थ हो। अरूको होला, कोही व्यक्तिहरू होला, स्वार्थमा लिप्त व्यक्तिहरू चलखेल गरिराखेका होलान्, तर हामी जुन अभियान अहिले सुरु गरेका छौँ, अब यो आन्दोलनलाई तार्किक निष्कर्षमा पुर्याउँ, एउटा सही निष्कर्षमा पुर्याउँ भनेर हामीले जुन सुरु गरेको छौँ त्यसलाई चाहिँ धमिलो पानीमा माछा मार्न खोजेको, स्वार्थभित्र रहेर गरेको भन्न मिल्दैन।
तर 23 गते जसरी सादत प्राप्त गरे नि ती युवाहरूले, भोलिपल्ट तपाईँहरू दुलोमै बस्नुभयो।
हजुर हजुर, 24 गते त हामी सडकमा थियौँ, 23 गते चाहिँ हामी रमितै थियौँ, साँचो कुरा बोल्नुपर्छ। अनि हामीले राति नै निर्णय गऱ्यौँ, यत्रो मान्छे मरे, यत्र भाइ बहिनीहरू मरे, सरकारबाट दमन भयो, यो ठुलो ज्यादती भयो, यो रगतको बदला लिनुपर्छ, हामी पनि सडकमा आउनुपर्छ भनेर जेनजीको अगुवाईमा साथसाथै हामी पनि सडकमा छौँ। भिडियो भूमिका के गर्नु, आन्दोलनको भूमिका के हुन्छ र?
भूमिका चाहिँ के गर्नुभयो त त्यसमा?
मासलाई ग्यादरिङ गर्ने, मासलाई लिडिङ गर्ने, नाराबाजी गर्ने, सडक प्रदर्शन गर्ने।
लिडिङ भयो त? सिंहदरबार र संसद जलाए, त्यो लिडिङ थियो?
लिडिङ भएन, अलिकति एउटा हामीमा पनि अन्यल
अनि घमण्ड नगर्नुहोस् न त तपाईँ, हामीले लिडिङ गऱ्यौँ भनेर।
यस्तो हुन्छ भन्दा मोर्चाहरू लिडिङ गरियो, पूर्ण रूपमा आन्दोलन, देशव्यापी आन्दोलन त हामीले लिडिङ गरेका होइनौँ। जुन जुन मोर्चामा हामी थियौँ त्यो चाहिँ हामीले लिडिङ गऱ्यौँ। अब हामी ठाउँ ठाउँ थियौँ, थोरै सङ्ख्यामा थियौँ, थोरै सङ्ख्याका साथीहरू सल्लाह गरेर हामी पनि मोर्चामा जानुपर्छ है, त्यहाँनिर आन्दोलनमा सहभागी हुनुपर्छ भनेर नेतृत्व भएको हो। तर देशव्यापी रूपमा त हामीले आन्दोलन गरेको होइन, के लिडिङ गरेको होइन, र त्यो त म दाबी गर्दिनँ।
अहिले जटिल प्रश्न उठेको छ क्या, त्यो सिंहदरबारको 112 वर्ष पुरानो संरचनाको के दोष, त्यो सर्वोच्च अदालतको के दोष, त्यो सडक विभागको के दोष र जलाइयो?
हजुर हजुर, यिनीहरूको दोष थिएन। आन्दोलनमा घुसपैठ पनि व्यापक भयो। जेनजीको यो उद्देश्य थिएन यसरी आगजनी गर्ने, घुसपैठियाहरूले फाइदा लिए, आन्दोलन नियन्त्रण बाहिर थियो। यसमा केही हदसम्म जेनजीले पनि दोषको भागीदार हुनुपर्छ, किन आन्दोलन व्यवस्थित हुनुपर्थ्यो। तपाईँलाई एउटा कुरा भनौँ, 46 सालको आन्दोलन, 62 63को आन्दोलन व्यवस्थित थिए, धेरै हदसम्म व्यवस्थित थिए, शान्तिपूर्ण भयो ती आन्दोलन। जनको त क्षति भयो तर धनको क्षति भएको थिएन। त्यो हुनुमा केही कारणहरू छन्। आन्दोलन कसरी अगाडि बढाउने, आन्दोलनका मोर्चामा कसले लिडिङ गर्ने, आन्दोलनका जस्तो केन्द्रीय आन्दोलन परिचालन कमिटीदेखि स्थानीय आन्दोलन परिचालन कमिटीहरूसम्म बनेका थिए। एउटा व्यवस्थित ढङ्गले आन्दोलन बढाइएको थियो। आन्दोलन व्यवस्थित ढङ्गले नै अगाडि बढाउनुपर्छ, आन्दोलनमा सशक्त लिडिङ हुनैपर्छ। त्यो जेनजीको पुस्तामा त्यो थिएन, देखिएन।
तपाईँकै संयोजकसँग म संवाद गरिरहँदाखेरि उहाँले भन्नुभएको थियो क्या, सिंहदरबार संसद नजलाएको भए यिनीहरू भाग्ने अवस्था आउँथेन भन्ने जस्ता कुरा अभिव्यक्ति दिनुभएको थियो, त्यो जायज हो?
हजुर, त्रासदी चाहिँ भयो। सिंहदरबार संसद सार्वजनिक सम्पत्ति जलाउनु राम्रो कुरा होइन, जलाउनु हुँदैन, तर त्यसले उनीहरूमा त्रास चाहिँ भयो। यो पनि एउटा आन्दोलनको रूप हो, तर यो रूपमा नगएको भए हुन्थ्यो। किनभने आन्दोलन भनेको समाजको प्रतिबिम्ब हो। आन्दोलन गर्ने जुन स्टेक होल्डरहरू छन् तिनीहरूको शिक्षाको स्तर, चेतनाको स्तर कति छ भन्ने कुरामा भर पर्छ। देश शिक्षित भइदिएको भए मान्छेहरू आगाजनी तोडफोडमा, चोरी लुटपाटमा उत्रिने थिएनन्। शिक्षामा लगानी गरेनन्, शिक्षालाई प्राइभेटाइजेसन गरे, नेपाली जनता अशिक्षित भए र त्यो अशिक्षित जनताको त्यो रिफ्लेक्सन भयो, रिफ्लेक्सनले कि यो ढङ्गको क्षति भयो। हामी विकसित देशहरूको पनि आन्दोलन हेर्छौँ, आन्दोलन भइराखेको छ, हामी तुलना गर्छौँ। विकसित देशमा चाहिँ के हुन्छ भन्दा यसरी जनधनको क्षति हुँदैन। आन्दोलनमा योभन्दा धेरै मान्छे निस्किन्छन्, करोडौँ मान्छे निस्किन्छन्, तर शान्तिपूर्ण हुन्छ। हाम्रो अविकसित देशमा चाहिँ के हुन्छ, जब आन्दोलन हुन्छ भड्किन्छ, नियन्त्रण बाहिर जान्छ, दुःखद घटनाहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि जनतालाई अशिक्षित राख्नु, जनतालाई के हुन्छ भन्दाखेरि चेतनशील नबनाउनु पनि फेरि सत्ताधारी राज्यकै कमजोरी हो नि त।
यसैमा तपाईँलाई विनम्र मैले आरोप लगाउन चाहेँ।
भन्नु त
जेनजी पुस्ताहरू अहिले सार्वजनिक सम्पत्तिहरू जता जता नष्ट भएका थिए त्यतै सरसफाइ र घर पोत्नेमा लागिरहेका छन्, तर तपाईँहरू भने अभियान चलाउँदै हुनुहुन्छ।
लागेका छन्। हामी 18 घन्टा खटेका छौँ। अहिले
के चाहिँ गर्नुभयो भनिदिनुहोस् न त।
अभियान सङ्गठित गर्दैछौँ। एक अभियानका
पहिला अभियान बनाउने कि संरचना बनाउने?
सँगसँगै जाने, किनभने बाँकी काम त पुरा गर्नु पर्यो नि। आन्दोलनको राप र ताप सेलाएपछि नि सर फेरि आन्दोलन उठ्न गाह्रो हुन्छ। जनताका समस्या, संविधान संशोधनका मुद्दा जिउका त्यौँ बाँकी रहन्छन्। इतिहासको कालखण्डमा इतिहासले के खोजेको छ त्यसलाई चाहिँ प्राथमिकताको विषयवस्तु बनाएर अघि बढ्नुपर्छ। आन्दोलनको संयोजन, सङ्गठन, प्रचार प्रसार र पुनर्निर्माण सँगसँगै नै हामीले लाने हो, हामी लाने हो, त्यसमा हामी छौँ, हामी छलफलमा छौँ। चाँडै नै हामी पुनर्निर्माणमा निस्किन्छौँ, चाँडै नै।
कति समय लाग्ला? कि संरचना रेडी भइसकेपछि देखावटी अनुहार देखाउन जाने कि?
होइन नि, संरचना कहाँ रेडी भएको छ नि त? केही प्रहरी कार्यालयहरू
होइन, जसो कि संरचनाहरू निर्माण भइसकेपछि हामीले गरियो है भन्दै फोटो खिचाउन जाने कि?
त्यसरी होइन, तपाईँहरू पनि क्यामेरा बोकेर जानुहुन्छ, किन बन्दै गरेको ठाउँमा जनता साक्षी छन्, सबैले हेर्छन्। हामी एक दुई दिनभित्रमै पुनर्संरचनाको पुनर्निर्माणको काममा हामी लाग्छौँ।
तर तपाईँहरूलाई गम्भीर आरोप पनि लाग्छ क्या अहिले यसरी सामाजिक सञ्जालमा बोल्दै हिँड्ने व्यक्तित्वहरूलाई के चाहिँ भन्छन् भने यिनीहरूले चाहिँ चुनावकै तयारी गरेका हुन् भन्ने पनि लाग्छ।
हजुर हजुर, चुनावको तयारी पनि गर्नुपर्छ। चुनावको तयारी किन गर्नुपर्छ भन्दा right man in right place, राम्रा मान्छेहरू नेतृत्व गर्नुपर्छ। चुनाव अवैधानिक कुरा होइन, चुनावमा जानु गलत होइन। चुनावको पनि तयारी गर्नुपर्छ, अभियान पनि गर्नुपर्छ, पुनर्निर्माण पनि गर्नुपर्छ, सबै थोक एकैचोटि गर्नुपर्छ।
यो रह्यो तपाईँहरूको अभियानको कुराहरू भयो, तपाईँहरूले गरेका कार्यका कुरा भयो। अलिकति सरकार पक्षतिर प्रवेश गर्न चाहे, अहिलेका मन्त्रीमण्डलहरू जसरी गठन भएका छन्, अब प्रधानमन्त्री सुशीला कार्कीज्यूले त पहिलो प्राथमिकतामा भ्रष्टाचारीको अन्त्य भनेर लेख्नु भएको छ।
हजुर हजुर,
लाग्छ तपाईँलाई भ्रष्टाचारीको अन्त्य गर्न सक्छन् जस्तो?
हामीले आवाज उठाइराखेका छौँ। न्यायिक हुनुपर्छ आयोग, शक्तिशाली हुनुपर्छ आयोग, शक्तिसम्पन्न आयोगले मात्रै यो काम गर्न सक्छ। अब त्यो हामीले हेरौँ न त, किन शङ्काको सुविधा पनि त दिनुपर्छ। अहिले हामीले नेगेटिभली किन प्रस्तुत हुने? उहाँले न्यायिक आयोग नै बनाउनुहुन्छ कि शक्तिसम्पन्न आयोग नै बनाउनुहुन्छ कि यसले भ्रष्टाचारका मुद्दालाई सशक्त ढङ्गले एड्रेस गर्छ कि, अलिकति समय पनि दिउँ न।
तर यो संविधान, यो गणतन्त्र बचाए भन्दै हिँड्नु भएको छ रामचन्द्र पौडेल राष्ट्रपतिज्यू।
हजुर हजुर,
यो संविधान पुनर्लेखन अथवा परिमार्जन नगरेसम्म चाहिँ भ्रष्टाचारीको अन्त्य गर्न सकिँदैन भन्ने एकातर्फको धारणा छ, तपाईँलाई चाहिँ के लाग्छ?
छ एकदम। संविधानले नै उस भ्रष्टाचारको लागि उक्साइराखेको छ। भ्रष्टाचार, ढिला सुस्ती, अकर्मण्यता, यी तिनटै कुरालाई संविधानले पृष्ठपोषण गरेको छ। राइट टु रिकल नभएसम्म, जनताले नै आफूले चुनेर पठाएको नेतालाई फेरि फिर्ता बोलाउने प्रावधान नभएसम्म यो श्रृङ्खला यो चलि नै रहन्छ। अब जहाँसम्म राष्ट्रपतिको सवाल छ, राष्ट्रपति भनेको त अकर्मण्य राष्ट्रपति देखिनुभयो। किनभने अब अलिकति हामी आन्दोलनमै प्रवेश गरौँ। प्रधानमन्त्रीले राजीनामा दिँदा, केपी ओलीले राजीनामा दिएको बखत त्यही मिनेट देश दन्दनी जलिराखेको थियो। राष्ट्रपतिले युनिफाइड कमान्ड सिस्टम अन्तर्गत रहेर सेनालाई सक्रिय गराइदिएको थियो भने, सङ्कटकाल लगाइदिएको थियो भने यो ढङ्गको क्षति हुने थिएन। घुँडा पनि गोली हान्नु पर्थ्यो, गोली हान्नै पर्ने परिस्थिति थियो, गोली हान्नु हुँदैन थियो। यो टियर ग्यासले, यो के हुन्छ पानीको फोहोराले, लाठीचार्जले स्थिति नियन्त्रण गर्ने अवस्थामा थिएन, गोली हान्नु पर्थ्यो। तर घुँडामुनि गोली हानेको भए मान्छे बाँच्थे। घुँडामुनि गोली हानेर सेना परिचालन गरेर, सेना फेरि तपाईँको सेनाभित्रको टेक्निकल कुरा छ, सेना एकै मिनटमा परिचालन हुन सक्दैन। सेनाको केही सिस्टम प्रक्रियाहरू पुरा गरिसकेपछि केही घन्टाभित्र अथवा केही मिनटभित्र सेना परिचालन हुन सक्थ्यो।
प्रक्रियाहरू हुन्छ।
तर सेनापतिले सशस्त्रको आइजिपीलाई अथोरिटी दिन सक्नुहुन्थ्यो, मेरो कमान्डमा तँ छस्, तेरो कमान्डमा यो गर भनेर युनिफाइड कमान्ड अन्तर्गत रहेर गर्न सकिन्थ्यो। राष्ट्रपति त्यो भूमिकामा चुकेकै हो। राष्ट्रपतिले आफू राष्ट्रपति भएर यो संस्थाले के काम गर्नुपर्छ, मेरो दायित्व के हो भनेर नबुझ्दा नजान्दा अकर्मण्य हुँदाखेरि यो परिस्थिति सिर्जना भयो। जेनजीको थोरै अपरिपक्वता, धेरै चाहिँ राष्ट्रपतिको अकर्मण्यता, यो स्थितिको सिर्जना हो। त्यसकारण यो राष्ट्रपतिलाई हामी त्यति महत्त्व नदिउँ। उहाँ जनताको राष्ट्रपति होइन, समयले उहाँलाई सजाय दिन्छ, नेपाली जनताले उहाँलाई सजाय दिन्छ।
भ्रष्टाचारको अन्त्य भनेर लेखिरहँदाखेरि कुन आधारमा गर्न सकिएला?
भ्रष्टाचारको अन्त्यको लागि त तलदेखि माथि संरचनागत परिवर्तन त गर्नै पर्छ। संविधानले त टेवा दिने मात्रै हो, बाटो खोल्ने मात्रै हो। संविधानले स्पेस दिने, तलदेखि माथिसम्म टेक्निकल्ली परिमार्जन गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य हुन्छ, त्यो हुँदै जान्छ। त
1, 2, 3 आधारको रूपमा भन्नुपर्दा
1, 2, 3 आधारको मेरिटोक्रेसी सिस्टम मेन त मेरिटोक्रेसी सिस्टमलाई हामीले बढुवा दियौँ भने के हुन्छ भन्दाखेरि right man in right place हुन्छ। असक्षम मान्छेहरू ठाउँमा आउँदैनन्, सक्षम मान्छेहरू ठाउँमा आउँछन्, अलिकति क्लिन छवि भएका मान्छेहरू ठाउँमा आउँछन्, तिनीहरूले लिडिङ गर्छन्। मुख्यतः मेरिटोक्रेसी सिस्टम नै हो। अनि त्यसपछि दण्ड सजायको दण्डहीनता, नेपालमा दण्डहीनता मौलाएर गएको छ। दण्डहीनतालाई अन्त्य गर्नुपर्छ। अपराधीहरूलाई आम माफी दिने सिस्टम पनि थोरै कन्ट्रीहरूमा छ, त्यसमा पनि नेपाल पनि पर्छ, त्यो पनि बन्द गर्नुपर्छ। अनि अझै कुरा के छ भने कानुन पनि पूर्ण छैन, धेरै वर्षौँ अगाडिको कानुन छ। ठुलो सजायमा ठुलो अपराधमा सानो सजाय छ, जत्रो अपराध त्यत्रै सजाय हुने गरी कानुनको पनि परिमार्जन गर्नुपर्छ। केही यिनै हुन् मूलभूत कुराहरू।
तर युवाहरूले विद्रोह गरे, आफ्नो भाग्य आफै लेख्न कोसिस गरेका थिए, तर अर्कैले छापिदियो भन्छन् नि।
हजुर, छापिहालेको छैन, छाप्न खोज्दैछ। के छ भन्दाखेरि रिभोल्युसन पुरा भएको छैन, तार्किक निष्कर्षमा पुगेको छैन। निष्कर्षमा पुग्नु छ, निष्कर्षमा हामी सबै मिलेर पुर्याउनुपर्छ। हामी अलर्ट
निष्कर्षमा पुगेको छैन भनेर गर्दा फेरि विद्रोह हुने हो।
हुनसक्छ, हामीले त्यसको पनि तयारी गरेका छौँ। हामी यो सरकारलाई 1.5-2 महिना बढीमा समय दिन्छौँ पर्खेर हेर। हामी तलबाट सुझाव पनि दिन्छौँ, दबाब पनि दिन्छौँ, भएन भने फेरि विद्रोह हुन्छ। किनभने कम्तीमा पनि प्रदेश खारेज, प्रदेश अहिलेको प्रदेश सरकार भङ्ग हुनुपर्छ, प्रदेश सभा भङ्ग हुनुपर्छ, संविधानले प्रदेश खारेज गर्नुपर्छ र प्रत्यक्ष निर्वाचन राष्ट्रपतिको व्यवस्था हुनुपर्छ। यी दुई तीन कुराको लागि पनि विद्रोह हुन्छ।
भनेपछि देशलाई उन्नति प्रगतितिर लानलाई 72 जनाको देहान्तले पुगेन होइन त? अझै 100 नै काट्नु पर्यो कि हजारै काट्नु पर्यो?
होइन, आन्दोलनमा राम्रो कमान्ड भएर आन्दोलन शान्तिपूर्ण ढङ्गले भयो भने जनको क्षति हुँदैन। पहिला आन्दोलनको तर्फबाट ढुङ्गा हानिन्छ, प्रहरी बिच्क्याइन्छ, अनि बिच्केको प्रहरीले अनि गोली हान्ने मौका पाउँछ।
होइन, आन्दोलन विगतमा धेरै देखियो होइन, तर यो खालको क्षति हुनु र त्यो खालको क्षति नहुनुको कारणले गर्दा पनि सम्भवतः परिवर्तन भएन होला।
हजुर हजुर,
अहिले यो क्षति हुनु नै परिवर्तन भयो भनेपछि भोलिका दिनमा अर्को क्षति नभएसम्म फेरि परिवर्तन नहोला।
त्यसका लागि त यो सत्ताधारीहरू सजग हुनुपर्छ, उहाँहरू जिम्मेवार हुनुपर्छ। क्षति नहोस् भन्ने उहाँहरूको पनि चाहना हुनुपर्छ, उहाँहरूको जिम्मेवारी हो यो। किनभने उहाँहरू अभिभावक हो। देशका जनता मर्नु भनेको नैतिक रूपमा सत्ताधारी व्यक्तिहरू यसमा जिम्मेवार हुन्छन्।
तर तपाईँहरूले नैतिक सिकाइरहँदाखेरि तरबारका कुरा गर्दैछन् अहिले, यिनलाई चाहिँ के भन्ने?
हजुर, गलत कुरा हो। शान्तिपूर्ण हुनुपर्छ, कमान्ड सिस्टममा हुनुपर्छ। जनताको सङ्ख्या सडकमा जति धेरै आयो त्यति शासकहरू गल्ने हो। यो हतियारधारी कुराहरू त हामी विश्वास गर्दैनौँ, त्यो हुन हामी दिन्नौँ, हामी गर्दैनौँ।
लड्न तयार हुनुहुन्छ?
लड्न त तयार छौँ, लड्न त तयार छौँ, लड्नुपर्छ।
त्यही त, जसरी अहिले पछिल्लो समय काङ्ग्रेसका महामन्त्रीजीले भनेको अभिव्यक्ति, हाम्रो संरचना जलेको हो तर मन जलेको छैन, हामी उठ्दैछौँ भन्नुभएको थियो, एउटा उहाँले अभिव्यक्ति दिनुभएको थियो भने यता एमालेका युवा नेता महेश बस्नेतजी त अब सबैकै चर्चितै पात्र हुनुहुन्छ होइन, उहाँले चाहिँ कि त छैनस् कि म छैनस् जस्ता अभिव्यक्ति दिनुभएको छ।
हजुर हजुर।
तरबार अगाडि राखेर कुरा गरौँ, तैँले मेरो घर किन जलाइस् भन्ने जस्ता अभिव्यक्ति भएको छ। भनेपछि यिनीहरूलाई कन्ट्रोल गर्न अथवा भोलिका दिनमा उहाँहरू नै एक किसिमले सक्रियता रूपमा आयो भने ती 72 जनाले ज्यान गुमाएका ती युवाहरूले न्याय नपाउने हुन् कि भन्ने पनि एका तर्फ छ।
उहाँहरू जति सक्रिय हुन खोजे पनि जनताले पत्याउँदैनन् जस्तो लाग्छ, किनभने एउटा इतिहास फेज आउट भइसक्यो। पुनरुत्थानवादीहरूले कुना काप्चाबाट आवाज उठाउँछन्, यो आन्दोलनको नियम हो। तर आवाज जहिले पनि धीमा भएको छ, आवाज चर्को भएको छैन त्यस्ता आवाजहरू, र त्यस्ता आवाजहरू स्वतः निस्तेज पनि भएका छन्। इतिहासबाट हामीले पाठ सिक्नुपर्छ। उहाँहरू अहिले अझै पनि पार्टी पार्टी भनिरहेको छ। हामीलाई छ देशको चिन्ता, तिमी पार्टी पार्टी भन्छौ। उहाँहरूलाई देश कसरी बन्नुपर्छ भन्ने कुरामा अझै पनि चिन्ता पलाएको छैन, उहाँहरू सुध्रिनु भएको छैन। हाम्रो चाहना छ तपाईँहरू पनि सुध्रिनुहोस्, परिवर्तन तपाईँहरूको पनि हो। परिवर्तनको फाइदा सबै नेपाली जनताले लिँदा तपाईँहरूले पनि फाइदा लिनुहुन्छ। त्यस कारणले गर्दाखेरि सुध्रेर अगाडि आउनुहोस्।
तपाईँले यो खालको सजग गराइरहँदाखेरि र तपाईँले यो अभिव्यक्ति दिइरहँदा कुन आधारमा दिँदै हुनुहुन्छ?
हजुर,
उहाँहरू संविधान दिवस मनाउँदै हुनुहुन्छ भोलि।
संविधान दिवस उहाँहरू मनाउँदै हुनुहुन्छ, उहाँको स्वतन्त्रता हो। वर्तमान संविधान जुन छ अहिले चालु संविधान, त्यो चालु संविधानमा धेरै कमी कमजोरीहरू छन्, तर चालु संविधान पनि त बलिदानले ल्याएकै संविधान हो नि त। एउटा प्रक्रियाबाट, संविधान सभाको प्रक्रियाबाट आएको संविधान हो नि। यसमा पनि त राम्रा पक्षहरू त छन् नि त। राम्रा पक्षहरूको जगेर्ना गर्दै नराम्रा पक्षहरूलाई सुधार गर्दै लाने हो नि हामीले। संविधान संशोधनको आत्मा पनि त्यही हो, संविधान संशोधनको आशय पनि त्यही हो। त्यस कारणले गर्दाखेरि उहाँहरू संविधान दिवस मनाउनुहुन्छ भने कृपया सार्वजनिक ठाउँहरूमा चाहिँ डिस्टर्ब नगर्नुहोस्। सडकमा आइहाल्ने बेला तपाईँहरूको छैन, तपाईँहरूको निजी क्षेत्रमा, पार्टी कार्यालयमा, घरहरूमा संविधान दिवस मनाउनुहोस्। सडक जाम र यातायात डिस्टर्ब चाहिँ तपाईँहरू नगर्नुहोस् भन्न म चाहन्छु। मनाउन पाउनुहुन्छ उहाँहरूले।
भनेपछि जुन किसिमले सक्रियता देखाइरहेका छन् र अझ कतिपयले चाहिँ यही संविधान मान्ने भए पछाडि चाहिँ अब फागुन 21 गतेको चुनावमा यिनै शीर्षस्थ नेता आउँछन् भन्ने पनि छ, आधार देख्नुहुन्छ
आउँदैनन्, आउँदैनन्। किन पनि आउँदैनन् भने संसारको इतिहास हामीले हेर्नुपर्छ।
होइन? अब मैले तपाईँलाई अलिकति जानकारी दिन चाहेँ, जसरी अहिलेसम्म गुप्त रूपमा बस्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीजी पनि अब भव्य 10,000को स्वागतसहित काठमाडौँ उत्रिने भन्दै हुनुहुन्छ, भने पछाडि नआउलान् भन्ने आशंका चाहिँ कसरी गर्ने?
हजुर, उहाँको चाहना हो, तर त्यो पुरा हुँदैन। 10,000को सङ्ख्यामा उहाँले मान्छे जुटाउनै सक्नुहुन्न अहिले।
किन? 7 लाख त उहाँहरूका कार्यकर्ता छन् कि तपाईँलाई?
पार्टी 7 लाखका कार्यकर्ता हुन्, त्यस कार्यकर्ताभित्र 50,000ले मात्रै स्वार्थ लुट्न पाएको छन्। बाँकी 6.5 लाख त कुनै दिन मेरो पनि पालो आउँछ कि स्वार्थ लुट्न पाउँछु कि म पनि त्यो 50,000को देखेर त्यसरी आएका हुन्। ती व्यक्तिहरू अब केपी ओलीको पछि लाग्दैन, तिनीहरूले बुझिसके अब केपी ओलीको पछि लागेर हामी स्वार्थ लुट्न पाउँदैनौँ, हामीले कुनै पनि प्राप्त गर्न पाउँदैनौँ, तिनीहरू बुझिसके। के त्यो अधिराज्यभर 50,000 भनेको छु मैले, काठमाडौँमा त 5,000 मात्रै होलान्। अब केपी ओलीले सडकमा दसौँ हजार बिसौँ हजार मान्छे उतार्छु भनेर सपना नदेखे हुन्छ, यो मेरो दाबी हो। त्यो हुँदैन,
भनेपछि उत्रिने अवस्था रहँदैन।
रहँदैन, छैन। कार्यकर्ताले उहाँलाई छोडिसके। सामाजिक सञ्जालमा एकपछि अर्को गर्दै विज्ञप्ति निकालेर आजबाट एमाले छोडे, आजबाट काङ्ग्रेस छोडे, आजबाट माओवादी छोडे भन्ने मान्छेहरूको त ओहिरो छ नि। अनि कसरी उहाँले अब गतिविधि गर्न सक्नुहुन्छ? गतिविधि गर्न सक्नुहुन्न उहाँहरू।
तर यही संविधान मानेर जाने हो भने र संविधान पुनर्लेखन नगर्ने हो भने त यही संविधानमा यिनै तिनवटा दलका ठुला नेताहरू मात्रै प्रधानमन्त्री बन्ने लेखेको छ भने पछाडि यो संविधानै मान्ने हो भने त किन आधार देखिएन र?
हजुर हजुर, संविधानका मुख्य मुख्य कुराहरू चाहिँ परिमार्जन गर्नुपर्छ। पर्सि हामी पत्रकार सम्मेलन गर्दैछौँ। पत्रकार सम्मेलन मार्फत हामीले सार्वजनिक पनि गर्छौँ संविधानका कुन कुन बुँदाहरू हामीले परिमार्जन गर्नुपर्छ भनेर। ती भनेको संविधानलाई गाइड गर्ने बुँदाहरू, मुख्य बुँदाहरू हुन्। फेरि गाइड राम्रो भयो भने फलोवर्स पनि राम्रो हुन्छ। गाइड गर्ने बुँदाहरू र फलो गर्ने बुँदाहरू दुई खालका बुँदाहरू छन् संविधानमा भने। अब गाइड गर्ने बुँदाहरूलाई पनि हामीले परिमार्जन गऱ्यौँ भने साँच्चै भन्नु भने संविधान संशोधन भन्नुहोस् चाहे संविधान परिमार्जन भन्नुहोस्, जे भाषा प्रयोग गरे पनि हुन्छ, संविधानमा व्यापक सुधार आउँछ।
तर अलिकति तपाईँलाई मैले सम्झाउन चाहेँ, अहिले बनेकै अन्तरिम सरकारमा पनि यिनै शीर्षस्थ नेताको हालीमुहाली छ भने
त्यो पर्दा पछाडि होला, किनभने छैन भन्न सकिन्न, छ भन्न पनि सकिन्न, प्रमाणित कुरा गर्नुपर्छ हामीले। पर्दा पछाडिबाट खेल्न चाहने व्यक्तिहरू त शक्तिहरू त हुन्छन् नै,
होइन, जसरी तपाईँलाई नै अलिकति देख्नु भएको होला, तपाईँले पनि प्रत्यक्ष रूपमा जसरी मन्त्रीमण्डल गठन गर्ने बेलामा र कुलमानजीहरूले शपथ खाइरहँदाखेरि बाबुराम भट्टराईजीहरू लगायतका व्यक्तित्वहरू त्यहाँ हुनुहुन्थ्यो।
केही पाउँछु कि भनेर आशले गएका हुन्।
के हुन्छ भन्दाखेरि आशाको दियो उनीहरूमा मरेको छैन, हामी पनि छौँ भनेर देखिन गएका हुन्। त्यो उनीहरूको उपस्थितिले कुनै फरक पार्दैन। त्यो के हुन्छ, त्यो हुँदैन, उनीहरूले केही पनि पाउनुहुन्न अहिले भूमिका।
तर जेनजी युवामै एक किसिमको मुठभेड देखिरहँदाखेरि चाहिँ भोलिका दिनमा यिनीहरूले पनि फाइदा नलुट्लान् भन्न त सकिन्न नि त फेरि।
आलो काँचो पुस्ता हो नि त जेनजी युवा, त्यही फाइदा नलिउन् भनेर अहिले हामीले पिज एन्ड रिभोल्युसन सुरु गऱ्यौँ नि त। जेएनवाईको पनि जन्म भयो यो बिचमा। के हुन्छ भन्दाखेरि उहाँहरू अपरिपक्व हुन सक्नुहुन्छ, भोलि इतिहासले उहाँलाई अपरिपक्व साबित गर्यो भने त अर्काले टेकओभर गर्छ, प्रतिगामी शक्तिहरू पनि उदाउन सक्छन्। त्यो नहोस् भनेर हामीले सकारात्मक हस्तक्षेप गर्नुपर्छ भन्ने महसुस गरेर नै हामीले यो अभियान सुरु गरेका हौँ नि त। उहाँहरूको आन्दोलन डिरेल नहोस्, उहाँहरूको आन्दोलन के हुन्छ आंशिक उपलब्धिमा मात्रै सीमित नहोस् भनेर नै हामीले यो अभियान सुरु गरेका हौँ, आवश्यक सम्झेर गरेका हौँ हामीले।
अलिकति त्यही विद्रोहतिर जाँदाखेरि नि जसरी शीर्षस्थ नेताहरू कतिलाई कतिमाथि कुटपिट गरियो, कतिका घर चलाइयो, कतिलाई लखटियो पनि, कति लखेटिनु भयो आफै पनि, भनेपछि त्यो जायज थियो?
हजुर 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 हजुर। त्यो आन्दोलनकै भाषाले बोल्ने हो भने त जायज थियो। आन्दोलन भनेको त्यो रोटी सेकेर कहिले पनि बस्दैन, हातमा दही जमाएर कहिले पनि बस्दैन आन्दोलन। आक्रोशको रिफ्लेक्सन जसरी पनि हुन्छ। यो आक्रोशित बनाउने राज्यले हो, राज्यलाई आक्रोशित बनाएको हो। जनता आक्रोशित भइसकेपछि त्यसको रिफ्लेक्सन हुन्छ। रिफ्लेक्सन यो ढङ्गले भयो, हामीले त्यसलाई रिफ्लेक्सन भएको अर्थमा बुझ्नुपर्छ, त्यसलाई नकारात्मक अर्थमा बुझ्नु हुँदैन।
ती जति युवाले सादत प्राप्त गरेका छन् त्यसको जिम्मा चाहिँ कसले लिने?
त्यसको जिम्मा उहाँहरू शहीद घोषणा हुनुहुन्छ। शहीद घोषणा शहीद नेता र देशभन्दा जहिले पनि ठुलो हुन्छ। उहाँहरूलाई उचित क्षतिपूर्ति गर्नुपर्छ राज्यले, अङ्गभङ्गहरूको पनि व्यवस्था।
भनेपछि 15 लाख रुपियाँ तोकिएको छ भनेपछि युवाको मूल्य 15 लाख रहेछ होइन त?
15 लाख त तत्कालीन राहत हो नि। उहाँहरूले जुन सम्मान पाउनुहुन्छ इतिहासमा सम्मान पाउनुभएको छ, त्यो 15 लाखमा साटिने कुरा हो र 15 लाखले त्यसलाई किन्न सक्छ र यो त अर्बौँ अर्बको योगदान गर्नुपर्छ। अर्बौँ।
होइन, विगतमा पनि जसरी तीन गुणेको घटनामा पनि दुईजनाले सादत प्राप्त गर्नुभयो, उहाँहरूलाई नि 10 लाखले टुङ्गाइएको थियो।
हजुर,
युवाहरूलाई यसरी नै पैसामा तुलना गर्ने हो भने त भोलिका दिनमा त अप्ठ्यारो पर्न जाला नि त।
हामीले स्पष्ट भनेका छौँ, शहीदका परिवारलाई रोजगारीको व्यवस्था गर्नुपर्छ, शहीदको उच्च सम्मान गर्नुपर्छ। शहीद दिवसका दिन मात्रै शहीदलाई सम्झिने होइन, शहीदलाई राष्ट्रले अभियान बनाएर शहीदको सम्मान गर्नुपर्छ। अङ्गभङ्ग जुन भएका व्यक्तिहरू छन्, थप रोजगार नसक्ने स्थितिमा अङ्गभङ्ग भएका व्यक्तिहरू यदि छन् भने तिनीहरूलाई सरकारले पालन पोषण गर्नुपर्छ। अङ्गभङ्ग भएका व्यक्तिहरूलाई पनि अब उहाँहरूको उपचार भइसकेपछि रोजगारको व्यवस्था गर्नुपर्छ, उहाँहरूलाई सम्मान स्वरूप केही नगद दिनुपर्छ। यी कुराहरू एड्रेस हुन बाँकी छन्। मुख्य कुरा नगदतिर नजाउँ, यो सम्मानार्थ दिएको हो। शहीदहरूलाई जहिल्यै पनि नेता कस्तो भयो भन्दाखेरि शहीदभन्दा माथि दल, दलभन्दा माथि नेता भयो। राष्ट्रका साँच्चै भन्नु भने शहीद भनेको मानवताका हिसाबले हेर्ने राष्ट्रभन्दा पनि माथि हुन्छ, उच्च सम्मानित शब्द हो शहीद। त्यो सम्मान राष्ट्रले गर्नुपर्छ। त्यो अर्बौँको सम्मान हुन्छ, त्यो खर्बौँको सम्मान हो। त्यो सम्मानलाई पैसासँग तुलना गर्न सकिँदैन।
भनेपछि जसरी त्यो विद्रोहमा कति शीर्षस्थ नेताहरूका घरमा पैसा देखिए, पैसा चले, कतिले चाहिँ कति आम व्यक्तित्वहरू अथवा सर्वसाधारणले केसम्म भन्न भ्याएका छन् भने यिनीहरूले नै गर्दाखेरि यो अवस्थाको यिनीहरूलाई चाहिँ जेल हाल्नुपर्छ अथवा यिनीहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ जस्ता अभिव्यक्ति पनि आएका छन्।
सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, भ्रष्टाचारी हो कि होइन भनेर पत्ता लगाउनुपर्छ। हामीले त अब के सुझाव दिन्छौँ भने हाम्रो बटम लाइन के छ भने जोसुकै होस् भ्रष्टाचारी साबित भएपछि सर्वस्व हरण हुनुपर्छ। त्यो बिगो बराबरको पैसा मात्रै लिएर हुँदैन।
अहिलेको परिवेशमा तपाईँको नजरमा?
अहिलेको परिवेशमा मेरो नजरमा त भ्रष्टाचारीहरूलाई छानबिन हुनुपर्छ, कारबाही हुनुपर्छ। भ्रष्टाचारका काण्ड थुप्रो छन्, एक दुई चारवटा प्रतिनिधिमूलक काण्ड भन्छु म, कम्बोडिया काण्ड, गिरिबन्धु काण्ड, वाइट बडी काण्ड, टेरामेक्स काण्ड इत्यादि। यो काण्डमा संलग्न भएका व्यक्तिहरूलाई अब अध्यादेशले नयाँ कानुन ल्याउन पनि खुला गरेको छ। सरकारले इच्छा शक्ति देखाउनुपर्छ, कठोर कारबाही हुनुपर्छ।
अलिकति फरक परिवेशमा हेर्ने हो भने राज संस्थाको मुद्दा पनि त्यही किसिमले जुर्मुराएको थियो होइन?
जुर्मुराएको छ।
अब कता कता फेरि अब राजा अभिभावकको रूपमा राख्ने कि भन्ने पनि एकतिरको आकलन छ, त्यो हुँदा के होला?
अभिभावक त जनतै हुनुपर्छ। म चाहिँ राज संस्था विरोधी व्यक्ति हुँ होइन।
रिडिङ स्कुलिङ त्यस्तै छ, मैले जानेको त्यही हो। यो देश म जोगाउँछु भनेर जनता उठ्नुपर्छ। राजा आऊ देश बचाऊ भन्नु हुँदैन, राजाले देश जोगाइदिन्छन् भनेर भन्ने त्यो अपेक्षा राख्नुहुन्न। त्यो ठाउँमा म पुग्छु र मै जोगाउँछु। वास्तवमा उन्नत लोकतन्त्र भनेको यही हो। अहिले राजा आइदिन्छन् र देश बचाइदिन्छन् भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ, किनभने व्यक्तिगत रूपमा अहिलेका राजा ज्ञानेन्द्रको छवि पनि राम्रो छैन, इतिहासले त्यही बताउँछ। त्यस कारणले यो विषयवस्तु अगाडि आउँछ जस्तो मलाई लाग्दैन।
भनेपछि आफू आफूमै लिडर हुनु पर्यो, नेतृत्व गर्नु पर्यो।
आफू आफूमा स्वस्थ प्रतिस्पर्धा गर्नु पर्यो, स्वच्छ प्रतिस्पर्धा गर्नु पर्यो, कानुनले र समाजले डिरेक्सन गर्नु पर्यो। राम्रा राम्रा मान्छे बिच मात्रै प्रतिस्पर्धा होस्, नराम्रा मान्छेहरूले राजनीतिमा हाबी हुन नपाउन्, त्यो किसिमले संविधान कानुनले निर्देशित गर्नुपर्छ र व्यक्ति व्यक्ति प्रतिस्पर्धा गरेर नै राष्ट्र प्रमुखको भूमिका निर्वाह गर्नुपर्छ, उहाँहरू चुनिएर आउनुपर्छ।
जसरी महिला प्रधानमन्त्रीको रूपमा सुशीलाजीलाई पाइरहँदाखेरि र अबको राजनीतिक यात्रा भनौँ अथवा अबको काम उहाँको शालीनता बौद्धिकताले सबै एक किसिमले भेटिरहँदाखेरि र उहाँ उपयुक्त पात्र भनिरहँदाखेरि तपाईँको सुझावमा चाहिँ के सल्लाह दिनुहुन्छ अबको अगाडिको यात्रालाई चाहिँ?
हजुर, पुराना नेताहरूको कुरा नसुन्नुहोस्, उहाँलाई बौद्धिक व्यक्तिहरूसँग परामर्श गर्नुहोस्। उहाँ आफै पनि बौद्धिक व्यक्ति, विद्वान व्यक्ति, उहाँमा धेरै कानुनी अनुभव छ, काम गरेको अनुभव छ। सडकको आवाज सुन्नुहोस्, परिवर्तनको आवाज के हो भनेर बुझ्नुहोस्। यो कुरा गर्दाखेरि देशमा परिवर्तन हुन्छ, यो कुरा गर्दाखेरि देशमा परिवर्तन हुँदैन भन्ने कुरा तपाईँले आफैले जान्नुपर्छ। त्यो तहको बौद्धिकता तपाईँमा हुनुपर्छ। के छ भन्दा राम्रो काम गर्नका लागि तपाईँलाई केहीले छेकेको छैन। तपाईँ अन्तरिम सरकार हो, चुनावबाट निर्वाचित भएको सरकार होइन, तर पनि तपाईँ सर्वशक्ति सम्पन्न शक्तिमान सरकार हो। राम्रो काम गर्नका लागि तपाईँलाई देश र जनताको हितमा काम गर्नका लागि तपाईँलाई केहीले छेकेको छैन। ब्याकअपमा नेपाली जनता छन्, ब्याकअपमा नेपाली जनताहरू चनाखो भएर बसेका छन्। तपाईँलाई राम्रो कामका लागि होट्से हैँसे दिने, तपाईँका लागि के हुन्छ, तपाईँको सुरक्षा गर्ने र तपाईँलाई कुनै पनि किसिमको बाधा नआओस् भनेर त्यो बाधा खोलिदिन नेपाली जनता तयार भएर बसेका छन्। तपाईँले इच्छा शक्ति देखाउनुहोस्, अघि बढ्नुहोस्।
भनेपछि निडर भएर अगाडि बढ्नुहुन्छ भने तपाईँहरू पनि काँध थाप्न तयार हुनुहुन्छ।
एकदम काँध थाप्न तयार छौँ। हामी सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ, दबाब पनि दिन्छौँ। हामी के हुन्छ भन्दाखेरि सही मार्ग के हो भनेर छलफलद्वारा हामी तय गर्छौँ र उहाँले गरेका सकारात्मक राम्रा काममा हामी काँध हाल्छौँ, बाधा गर्दैनौँ। हामीले उहाँको आवश्यक सुरक्षा पनि गर्छौँ, राजनीतिक सुरक्षा।
विगतका नेतृत्वहरूले सरकारलाई चुनौती दिइरहँदाखेरि तपाईँहरू सडकमा प्रतिकार गर्न सक्नुहुन्छ?
त्यो आवश्यक देख्दैन मैले। 200-400 झुन्ड सडकमा निस्क्यो भने किन प्रतिकार गर्नु? एउटा के हुन्छ भन्दाखेरि त्यो एकछिन उम्लिन्छ, त्यो सेलाएर जान्छ, बिलाएर जान्छ। आवश्यक सम्झ्यौँ भने हामी समीक्षा गरेर अब चाहिँ गर्नुपर्छ है प्रतिकार भयो भने सरसल्लाह गरिकन त्यो गर्न पनि हामी पछि हट्दैनौँ। आवश्यक भयो भने हामी त्यो पनि गर्छौँ।
महत्त्वपूर्ण संवाद गर्न पाइयो। अन्तिममा नेपाली जनतालाई र तपाईँहरूको अभियान कुन हिसाबले अगाडि बढ्छ क्लियर गराइदिनुहोस्।
हाम्रो पिजेन अभियान यही जेनजेड आन्दोलनले गरेका उपलब्धिमाथि टेक्दै थप उपलब्धिमूलक बनाउने र सही निष्कर्षमा पुर्याउन सकारात्मक हस्तक्षेप गर्नका लागि उभिएको खडा भएको अभियान हो। यसमा हामी सबै अभियन्ताहरू जोड्यौँ, सबै देशप्रति चिन्ता राख्ने व्यक्तिहरू हामी जोड्यौँ, सबै शिक्षित व्यक्तिहरू हामी जोड्यौँ, बुद्धिजीवीहरू पनि जोड्यौँ, सबै नागरिक हामी जोड्यौँ। र के हुन्छ भन्दाखेरि यसलाई एउटा प्रतिफल, यसबाट एउटा प्रतिफल निकालौँ। र बिचमा म के भन्छु भने शनिबार हाम्रो पत्रकार सम्मेलन छ। पत्रकार सम्मेलन हामी सडकमा गर्दैछौँ, बृहत पत्रकार सम्मेलन हुनुहुन्छ र यो पिजन रिभोल्युसनको चाहिँ हामीले त्यहाँबाट घोषणा गर्दैछौँ पत्रकार सम्मेलन मार्फत। र यो के हुन्छ, एउटा अभियान हो, दबावमूलक आन्दोलन हो। यो सडक आन्दोलनमा पनि परिणत हुनसक्छ आवश्यकता पऱ्यो भने। र हामी यसमा हामी गोलबन्द हौँ। र यही मात्रै अभियान होइन, सानातिना अभियान वा ठुला अभियान, सबै खाले अभियानहरू चलाइराख्नुभएका साथीहरू जो राष्ट्रलाई साँच्चीकै माया गर्नुहुन्छ उहाँहरू हामी सबै गोलबन्द हौँ। हामीहरू चनाखो भएर बसौँ, हामी तयार भएर बसौँ भन्न चाहन्छु।
तर केही जेनजी युवाहरूलाई विगतमा नेताहरूले हालिमुहाली गरेकाले लखड्दै छन् भन्ने पनि चर्चा छ नि।
जेनजी युवाहरूलाई हामी सुरक्षा गर्छौँ नि, हामी छौँ नि।
अहिले जेनजेड मात्रै छैन नि त, हामी पनि छौँ नि। हामी जेनजेड र हामी संयुक्त भएर सङ्गठित हुँदैछौँ, शक्तिशाली मोर्चा हामी खडा गर्दैछौँ। त्यो कसैले सपना नदेखेन, त्यो हुन दिनु, किनभने उनीहरू अलिकति अपरिपक्व थिए भनेर हामी त अपरिपक्व छैनौँ नि त। परिपक्वले कसरी डिरेक्सन गर्नुपर्छ, कसैले ह्यान्डलिङ गर्नुपर्छ भन्ने त हामीलाई थाहा छ नि त। त्यस कारणले गर्दाखेरि यो आशंका होला, तर यो आशंका चाहिँ यसले वास्तविक रूप लिँदैन, हुँदैन।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
धन्यवाद यहाँलाई पनि।